Hello everyone, good morning, welcome back to my YouTube channel again. अनि म चाहिँ सरिता मोरहाङ लिम्बू। आज चाहिँ मैले धेरै दिन पछाडि भिडियो स्टार्ट गरेको। अनि म चाहिँ अहिले चाहिँ घाँसमा जान लागेको। घाँसमा जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई मेरो गोदावरी देखाउँछु। यहाँनिर सबै कोपिला बसिरहेछ। अनि यो चाहिँ सानो पम्पमबाट सेतो र पहेँलो। अनि यहाँनिर चाहिँ मेरो ठुलो ठुलो खालके सबै कोपिला बसिरहेछ। अनि यता पनि सबै गोदावरी गोदावरी छ। अनि चाहिँ अब जाडो महिनामा फुल्ने सिजनको चाहिँ म आज मात्रै दल राख्छु, ढिलो भइसकेको छ। अब पहिला त्योभन्दा पहिला चाहिँ हामी घाँसमा जानुपर्ने हुन्छ। मेरो चाहिँ साथीहरू यहाँनिर बाटोमा रोपेको सयपत्रीमा पनि सबैमा कोपिला बसिरहेछ। अनि तर यसपालि चाहिँ ढिलो हुन्छ जस्तो लाग्यो, तिहार छिटो छ। अनि अस्ति दसैँमा चाहिँ यहाँनिर हाम्रो गाउँमा पनि बाढी पानी आएर चाहिँ बाढी त त्यस्तो उयो भएन, भिर पहिरो बाटोमा चाहिँ गएर यहाँनिर पहिरो गएको थियो साथीहरू। यहाँनिर सबै गाउँको भेला भएर बनाइसक्नु भएको छ, तर यहाँ चाहिँ अलिक हिलै छ। यसपालि चाहिँ धेरै नै बाटोलाई चाहिँ एकदम धेरै क्षति पुगेछ। यो अस्ति 18 गते आएको पानीले चाहिँ एकदम धेरै क्षति पुऱ्याएको छ। बारीतिर डिलहरू झरेर अनि बाटोतिर त भइगयो। सिस्नो चाहिँ कसलाई मनपर्छ साथीहरू? यहाँ चाहिँ ड्याम्मै फुलिरहेको रहेछ। अनि यहाँ पर पनि फाल्नुपर्ने छ सिस्नो। अनि आज चाहिँ हामी चाहिँ यही सिस्नो टिपेर चाहिँ दाल बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। मलाई चाहिँ एकदम धेरै मनपर्छ। अहिले चाहिँ साथीहरू एक बोल सिस्नोको फुल टिपेँ, आज दामी गरी दाल खाइन्छ। अहिले चाहिँ हाम्रो यहाँ सिमरायो कटाइ हुँदैछ। अनि म चाहिँ ओसार्दैछु, यहाँ बिटा बाँध्दै हुनुहुन्छ। अनि यहाँ म काट्दै ओसार्दैछु, ओसार्दै म चाहिँ